Dear parents, म Sanjay Rai, son of late Shiv Kumar Rai, principal of the Grammar English High School, Gwala Basti, Dalsingpara. र मेरोबाट प्रार्थना छ कि हजुरहरू सबैजना राम्रै हुनुहुन्छ भनेर, जाति कुशलै हुनुहुन्छ भनेर है। फाइटिङ एगेन्स्ट कोरोना भाइरस, नसोचेको र नदेखेको कुरा आजभोलि हामीले देख्न पायौँ। र नजानेको दृश्य देख्नुमा पाउँदा हरेक मान्छेहरू पल पलमा मरिरहेको छ है। सो मेरो हम्बल रिक्वेस्ट चाहिँ के छ भन्दा हजुरहरू माझमा कि दया गरी हजुरको नानी अथवा हाम्रो स्टुडेन्टलाई, हाम्रो नानीलाई स्ट्रिक्टली घरमा राखिदिने मेरो विनम्र निवेदन हजुरहरूमाथि, किनकि हजुरहरूलाई थाहा नै छ कि कोरोना भाइरस के हो भनेर। त्यही कारणले बारम्बार म भन्छु नानीहरूलाई पनि, एक्सिडेन्ट नेभर नक the door है। कालले कहिले पनि तपाईँको घरमा ढोका ढकढकाउँदैन, जहिले जतिखेर जुन बेला जुन समयमा पनि हुनसक्छ। त्यही कारणले बी अलर्ट, सावधानी बरत्नुहोस्। तपाईँलाई यही मेरो एउटा सानो रिक्वेस्ट छ। सानोभन्दा पनि सानो के भन्दाखेरि नानीहरूलाई ट्युसन अहिले पठाउनु गर्नुहुँदैछ, ठिकै छ, ट्युसन पढाइदिनुहोस्, यसमा केही छैन। तर त्यस ट्युसनमा कति नानी पढ्छ, कति नानी कति टाढोबाट आउँदैछ है, सबै कुरा याद गरिदिनुहोस्। यसमा मेरो ट्युसनको टिचर्सहरूलाई केही आपत्ति छैन, पढाउनुहोस्, यो राम्रो कुरा हो। नानीहरूलाई मोटिभेट गराउनुपर्छ, जसमा कि अहिले हाम्रो छुट्टीको कारणले गर्दाखेरि धेरै नानीहरूले पढ्न बिर्सिसकेको छ। त्यही कारणले ट्युसन टिचर्सहरूलाई छुट दिनुहोस्, तर according to the students growth. अब तपाईँलाई म के भन्नु भन्दाखेरि मेन उद्देश्य मेरो यो भिडियो बनाउनुको कारण के भन्दाखेरि धेरै मान्छेहरूको र्युमर मतलब हल्ला भएको रहेछ कि स्कुल फिस सरकारले माफ गर्नु भनेर सबै स्कुललाई भनिसकेको छ भनेर। सो त्यसको मुद्दामा म तपाईँलाई एउटा सानो बात भन्नु आएको, सानो म्यासेज है। र दोस्रो छ तपाईँहरूलाई अवेरनेस, नानीहरूलाई कस्तो प्रकारको अवेरनेस गर्नुहुने, कस्तो प्रकारको सचेतना गर्नुहुन्छ। सो एबाउट अब हामीले कुरा गर्नु थाल्यो भने फिसको बारेमा पहिला कुरा गऱ्यौँ, मन्थली फिस। हाम्रो सबै प्यारेन्ट्सलाई थाहा नै भएको होला है, सरकारले नोटिस दिनुभएको छ कि प्राइभेट स्कुलको फिस चाहिँ चार्ज नलिनु भनेर है। एक्चुअली यो रङ हो, त्यस्तो कहिले पनि भनेको छैन सरकारले। हजुर, सरकारले यो भनेको छ, सुन्नुहोस्, यहाँ छ तपाईँको बारे नोटिस, प्राइभेट स्कुललाई चाहिँ के फिस चार्ज लिनु भनेर भन्नुभएको छ। तर मान्छेले सिर्फ यति मात्रै सुन्नुभयो कि फिस गर्दैन भन्दै, तर सरकारको मेन कुरा उहाँले एडिट गरेर आफै आफै मिलाएर उहाँले कति मान्छेले यस्तो फैलाइरहेको छ, झुटो कुरा फैलाइरहेको छ। एक्चुली सरकारले यस्तो भनेको छ कि फिस तिमीले पाउँछौ, तर 2 महिना लाइक 2 मन्थ्स अस्ति भर्खर बित्यो, त्यसको लेट फिस नकाट्नुहोस् र कुनै एक्स्ट्रा फिस नानीहरूमाथि नलिनुहोस्, बर्डन नदिनुहोस्। र जुन चाहिँ फिस छ यो रिमेनिङ फिस है लास्ट मन्थ्सको, त्यो चाहिँ प्यारेन्ट्सहरूले बिस्तारै आफ्टर स्कुल रिओपन, जब स्कुल खोलिन्छ त्यतिखेर बिस्तारै बिस्तारै एज अ EMI मतलब किस्तीको रूपमा तपाईँले दिन सक्नुहुन्छ। तर तपाईँले त्यतिकै दिन सक्नुहुन्छ, तपाईँ आफै टोटली रिकभर हुनुहुन्छ, जब टोटली तपाईँ हेल्दी एन्ड या मेन्टली पनि तपाईँ एकदम पर्फेक्ट हुनुहुन्छ भने अभियसली तपाईँहरूले यसमा साथ दिनुहुन्छ। मेरो पनि यही आशा छ है हजुरहरूमाथि। र मलाई गर्व लाग्छ कि मेरो प्यारेन्ट्स जति पनि छ, not only my parents है, जति पनि नानीहरू अन्य स्कुलमा प्राइभेट स्कुलमा पढ्दैछ, हजुरहरूलाई पनि यही भन्न चाहन्छु कि सरकारले कुनै बेला पनि यस्तो अफवाहहरू फैलाएको छैन कि फिस नदिनु भन्ने, त्यसमा तर केही छैन। हजुरहरूलाई मैले यो सानो भिडियो बनाउनुको मार्फत यही हो भन्नु खोजेको कि कसैले पनि त्यस्तो प्रकारको नोटिस जारी गराएको छैन फिस नदिने है। र दोस्रो, मान्छेले यति पनि भन्ने गरेको छ कि प्राइभेट स्कुललाई चाहिँ किनाको पैसाको एकदम ठकठकी, एक महिना नदिँदा नहुने दुई, ठिकै छ तपाईँले भन्नुभयो एक महिना र 2 महिना, तर हजुरहरू एउटा सोच्नुहोस्, सरकारी जब जति पनि टिचर्स छ तिनीहरूको त सरकारले दिन्छ, तर हाम्रो टिचर्सहरूलाई कसले दिन्छ? हो 2 मन्थ्स 2 महिना त हामीले दियौँ स्कुलको तर्फबाट, नो प्रब्लम, तर तपाईँ पनि एउटा मान्छे, तपाईँ पनि एउटा काम गर्ने मान्छे हुनुहुन्छ है। हामीले जुन बुझ्नुहोस् कि दार्जिलिङ पाहाडको जस्तो एरियामा हामीले कस्तो प्रकारले टिचर्सहरूलाई ह्यान्डल गरेको छौँ त्यो त हजुरहरूलाई राम्रोसँग थाहा छ होला। तर पनि मैले 2 महिना उहाँलाई साथ दिएँ, तर आउँदो महिनामा मलाई पनि त मान्छे हो, म पनि त जिउनुपर्छ है। सो त्यही भन्नु खोजेको मतलब बुझ्नुभयो होला कि सरकारी टिचर्सलाई सरकारले दिनुहुन्छ भने प्राइभेट टिचरलाई कसले दिन्छ? सिम्पल, स्टुडेन्टको फिस कलेक्ट हुन्छ र टिचर्सहरूले पाउँछ, किनभने टिचर्सहरूले फ्रीमा काम गर्दैन बिचरा, उनीहरू पनि आफ्नो घर परिवार आफ्नो पेट पाला गर्नुपर्छ। सो तपाईँहरू मभन्दा पनि सिनियर हुनुहुन्छ है, धेरै मेरो प्यारेन्ट्स, कसै मेरो प्यारेन्ट्स मात्रै होइन, तपाईँहरू त मेरो आफ्नो रिलेटिभ्स लाइक काका काकी, मामा माइजू, दाजु दिदी, भाउजू, बोजू बाजे, मुमा, यो सबै हुनुहुन्छ। त्यही कारणले म त यसपालिको जब मैले पद पाएँ प्रिन्सिपल एज चेयरम्यान, मलाई दुःख लाग्छ कि मेरो जति पनि मेरो स्टाफहरू छ त्यो स्टाफले खटेको अनुसार मैले उहाँलाई त्यति साह्रो खुसी बनाउन सकेको छैन जस्तो, तर म ट्राई गर्छु र कोसिस गरिरहेको छु। तपाईँहरूले पनि मेरो साथ दिनुहोस् मेरो टिचर्सलाई मोटिभेट गर्नुको लागि, किनकि टिचर्स मोटिभेट भएन भने स्कुललाई अघि बढ्नु धेरै गाह्रो पर्छ। र यस कारणले गर्दाखेरि आजको दिनमा म यति साह्रो सफर गरिँदैछु त्यो मलाई थाहा छ, तर पनि केही छैन, हजुरहरू साथ दिनुहोस्, यो मेरो सबैभन्दा ठुलो आशा छ हजुरहरूमाथि। ओके, सो एक्चुली अवेरनेसको बारेमा हजुरलाई भन्न चाहन्छु। हेल्थ मिनिस्टरले भर्खरको नोटिसमा हेल्थ मिनिस्टर अफ इन्डियाले के भन्नुभएको छ भन्दाखेरि, एकछिन पर्खनु म पढ्दैछु, सुन्नुहोस्। यो भन्नुभएको छ कि सानो स्टेटमेन्ट दिनुभएको छ कि आउने समयमा पश्चिम बङ्गाल भने वेस्ट बेङ्गालमा कोरोना भाइरसको सबैभन्दा बेसी सङ्क्रमित हुने राज्य हाम्रो हुनेछ भन्ने एउटा डाउट, उसको जस्ट एउटा भविष्यवाणी। अब किन भनेको हो उसले त्यो त भगवान् जानोस्, हेरिरहँ अगाडि। तर यति भनेको छ कि आउने समयमा पश्चिम बङ्गाल चाहिँ एकदमै नराम्रो प्रकारले भाइरसको चपेटमा आएर गुज्रनु पर्ने छ भनेर। सो त्यसै कारणले मलाई पनि अब सरकारले भन्दाखेरि सरकारले त्यसो त नभन्नुपर्ने हो, कोही कुछ जानेर बुझेरै भन्छ उनीहरूले। सो त्यसको लागि हामी तपाईँहरूलाई यही भन्छौँ कि हामी जति सक्दो स्ट्रिक्टनेस भएर बसौँ र अलर्ट भएर बसौँ। सो कसरी चाहिँ हामी एक अर्कामाथि विश्वास र स्ट्रिक्ट राख्ने भन्दाखेरि आफू आफूमाथि नेग्लेक्ट कहिले नगर्नुहोस्, एक नम्बर कुरा। बी अलर्ट, सधैँभरि सावधानी राख्नुहोस्। दुई नम्बर, तपाईँले प्रायोरिटी सायद आफ्नो मोबाइलहरूलाई दिनुहुन्छ होला है, स्टुडेन्ट्सहरूले त्यही हो अहिले छुट्टीको बेलामा है, खालि मोबाइल मोबाइल है, मोबाइलले गर्दा पढाइ त तपाईँहरूले गर्नुहुन्न, मलाई 100% थाहा छ। ट्युसन लिनुभयो भने पनि ट्युसनमा तपाईँले जति पनि वर्क गर्नुहुन्छ, मलाई लाग्दैन कि तपाईँहरूले घरमा त्यही नै रिभाइज गर्नुहुन्छ भनेर। त्यही कारणले म के भन्नु तपाईँलाई के आह्वान गर्नु चाहन्छु भन्दाखेरि, give your first priority to your body. By how, कसरी भन्दाखेरि कसरी तपाईँले आफ्नो शरीरलाई प्रायोरिटी दिनु फर्स्ट भन्नेको कारण चाहिँ के हो, तपाईँ जहीँ पनि जतिखेर पनि घुम्नु गयो भने आएर प्लिज डाइरेक्टली बाथरुममा गएर एउटा बाथ लिनुहोस्। तपाईँले हरेक दिन नुहाउनु भयो भने अटोमेटिकली तपाईँ के हुनुहुन्छ भने हेल्दी है, and I don't think so तपाईँले वेल्दी हुनुको लेल गर्नुहुन्छ भनेर। सो हेल्थ is wealth तपाईँलाई थाहै छ, फलो गरिदिनुहोस्, मेरो यही हो तपाईँहरूलाई सानो बिन्ती। सो एउटा सानो स्लोगन छ मैले भन्नुको निम्ति कि very danger is corona, so please बच्चो घर से बाहर मत निक्लो न। किन भन्दाखेरि अहिले एकदमै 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 गाह्रो परेको छ। इभन the Parents, students, and the most part is private school है। तर पनि नो प्रब्लम, हामी डरको सामना गरिरहेको छौँ है। र दोस्रो कुरा के भन्छ भने स्टुडेन्ट्सलाई मेरो यो सानो म्यासेज, आफूभन्दा ठुलोले जे बात भन्छ एगेन्स्ट कोरोना, तपाईँले उहाँको बात मानिदिनुहोस्। Okay, you have to follow what your elder will say. आप लोग ध्यान रखें कि अपने से बड़े कोई भी आपको वायरस के बारे में सचेतना और अलर्ट कहेंगे तो उसका बात जरूर मानना, क्योंकि हम बारम्बार बोल रहे हैं कि accident never knock the door, never knock the door. मलाई पनि स्टुडेन्ट्सलाई हेर्न पाएर धेरै गदगद भइरहेको छ। आशा गर्छु र भगवान्लाई प्रार्थना यही छ मेरो कि आउने समयमा कोरोना भाइरसले हाम्रो यस इलाकामा पाइलो नटेकोस्। हामी एकदमै सचेत हौँ, दलसिंहपाडालाई सचेत बनाऔँ। हामी तपाईँ मिलेर नै दलसिंहपाडालाई सचेत गर्न सक्छौँ। कसैको हात हुँदैन। सरकार त सिर्फ पश्चिम बङ्गालको सरकार त सिर्फ उसले भनिरहेको छ कि हामी साथ छौँ तपाईँहरूको, तर हजुरहरूलाई थाहै छ दलसिंहपाडामा कस्तो प्रकार साथ हामीले पाउँदैछौँ भनेर। सो हामीले कसैलाई पनि आशा नगरेर एक अर्कामा सँगै बसेर सँगै बुझेर अगाडि बढौँ। केही गुनासो छ हजुरमाथि एबाउट स्कुल, केही गुनासो छ तपाईँहरूको स्टुडेन्टमाथि, हाम्रो स्टुडेन्टमाथि भन्दैमा तपाईँ बेझिझक हामीलाई सम्पर्क गर्नुहोस्। स्कुल अफिस तपाईँको खुली नै रहेको छ, हरेक टाइम छुट्टीमा पनि खुली नै रहेको छ। तपाईँले मलाई भेट्न सक्नुहुन्छ। मेरो नम्बर तपाईँले त्यहाँ डिस्क्रिप्सनमा पाउनुहुन्छ मेरो नम्बर है। और my number, अगर मेरो नम्बर लागेन भने तपाईँलाई म दुईवटा नम्बर एक्स्ट्रा दिँदैछु, जसमा तपाईँको भाइस प्रिन्सिपल र स्कुल कोअर्डिनेटर, उहाँलाई तपाईँले आफ्नो कम्प्लेन, आफ्नो वक्तव्य सब्मिट गर्न सक्नुहुन्छ। सो आशा गर्दै नेक्स्ट टाइम हामी तपाईँलाई फेरि भेट्दैछौँ दोस्रो भिडियोमा। मेरो यो सानो म्यासेज र मेरो यो सानो डिस्कसन एबाउट फिसको बारेमा तपाईँहरूले ध्यान दिनुहोस्। फिस मान्छेहरूले बढाइ चढाएर भनेको हो, यसको मेन मुद्दा कसैले भनेको छैन। र तपाईँहरूलाई मैले यो सानो भिडियो बनाएको कारण नै यो जताउन खोजेको कि अरूले भनेको रुमरमा तपाईँहरूले साँचो नसोच्नुहोस्। अरूहरूले भन्दैमा तपाईँ कहिल्यै पनि नपत्याउनुहोस्। आफू जाँच गर्नुहोस्। आफूले जाँच गरेमा मात्रै, जाँच पडताल गरेमा मात्रै तपाईँले त्यो डिसिजन लिनुहोस्। सो यति भन्दै मेरो यो सानो दुईवटा शब्द यहीँ बन्द गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि आउने समयमा कुनै प्रकारको नराम्रो रुमर भयो भने फेरि तपाईँको भिडियो लिएर आउनेछु। Thank you, thank you so much.